अमलाको हमला, अमलाको हमला, अमलाको हमला।
नमस्कार आदरणीय दर्शकहरू, कार्यक्रम धमलाको हमलामा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रममा हामी समाजका विभिन्न तह तबकाका व्यक्तित्वहरूको विभिन्न पाटोहरू समावेश गर्ने गर्छौँ। सङ्घर्षशील व्यक्तित्वहरूको जीवन कस्तो रह्यो, उहाँहरूले कसरी सङ्घर्ष गर्नुभयो, कला, साहित्य, राजनीति, सामाजिक सेवाका विभिन्न व्यक्तित्वहरूसँग हामी रोचक र घोचक वार्ता गर्ने गर्छौँ। देश यतिखेर संविधान निर्माणको अन्तिम चरणमा पुगेको छ। देशले छिट्टै संविधान पाउँदैछ र नेपाली जनताको 7 दशकभन्दा लामो अपेक्षा अब पुरा हुँदैछ। संविधान सभाबाट संविधान आउने करिब करिब निश्चित भएको छ। त्यसैले आजको कार्यक्रममा हाम्रो बीचमा एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ, नेपाली कला क्षेत्रको कुरा गर्दाखेरि, चलचित्र क्षेत्रको कुरा गर्दाखेरि, टेलिचलचित्र क्षेत्रको कुरा गर्दाखेरि कसैले नभुल्ने नबिर्सने एउटा कलाकार हुनुहुन्छ, दीपक राज गिरी, बहुमुखी प्रतिभाको धनी।
नेपाली हास्य कलाकार मध्येका एक सफल कलाकार हुन् दीपक राज गिरी। हिरो बन्ने सपना बोकेर कलाकारितामा प्रवेश गरेका दीपक 2051 सालमा एक नाटकमा अभिनय गरेसँगै यस क्षेत्रमा प्रवेश गरेका हुन्। दिनेश डिसीलाई गुरु मान्ने दीपकले ट्वाक्क टुक्कमा अभिनय गरेपछि हास्य कलाकारको रूपमा आफूलाई स्थापित गराए। नेपालकै सबैभन्दा लामो श्रृङ्खला तितो सत्यको निर्देशन र अभिनय गरेका दीपक कहिले दिपाश्री निरौलासँगको सम्बन्ध त कहिले मापसे कारवाहीका कारणमा पनि चर्चामा आए। दीपक राज गिरीले सुन्दर मेरो नाम, 6 एकान 6, ओडा नम्बर 6 लगायतका चलचित्रमा अभिनय गरिसकेका छन् भने 6 एकान 6 र ओडा नम्बर 6 को निर्माण गरी आफूलाई चलचित्र निर्माताका रूपमा पनि आफैले गरेका हुन्।
अमलाको हमला।
दीपक राज गिरीजी, तपाईँलाई म कार्यक्रम स्वागत गर्न चाहन्छु।
हस्, thank you, धन्यवाद। अनि सबै दर्शकहरूलाई नमस्ते।
तपाईँ कलाकार नहुनु भएको भए के हुनुहुन्थ्यो होला, कल्पना गर्नुभएको छ आज?
कलाकार नभएको भए म केही पनि हुन्थिनँ होला, म सबैतिर जिरो हुन्थेँ होला, किनभने मलाई एक्टिङ बाहेक केही पनि आउँदैन।
किन? राजनीति गर्न आउँदैन, सामाजिक सेवा गर्न आउँदैन,
पोलिटिकल साइन्सको विद्यार्थी हुँ, केही राजनीति गर्न आउँछ नै। अब पहिला पहिला स्टुडेन्ट कालमा राजनीतिमा पनि थिएँ पनि, तर पछि जब कलाकार भएँ त्यहाँ केही भइनँ नि म,
नेताहरूको क्यारिकेचर त राम्रोसँग गर्नुहुन्छ नि त तपाईँ,
त्यो कलामा पऱ्यो नि हो।
हो? साँच्चीकै नेताहरूलाई भेट्दाखेरि तपाईँ के कुरा गर्नुहुन्छ?
विभिन्न थरीका कुरा हुन्छ। जस्तो नेताहरू मैले भेटेको छु, कोही रसिक नेताहरू हुनुहुन्छ, रसिक नेतासँग कुरा गर्दाखेरि जस्तो कामरेड प्रचण्डहरू, उहाँहरू पनि रसिक हुन्छ।
प्रचण्ड तपाईँ दोहोरो कुरा गर्दाखेरि कसरी सुरु गर्नुहुन्छ?
वास्तवमा दीपकजी म पनि त्यो कलाकारै हुँ भन्नुहुन्छ उहाँ।
म राजनीतिक कलाकार।
होइन, उहाँले भन्नुहुन्छ म वास्तवमा पहिल्यै असाध्यै इन्ट्रेस्ट थियो मलाई भन्नुहुन्छ, नत्र म वास्तवमा नेता नभएको भए कलाकारै हुन्थेँ भनेर पनि भन्नुहुन्छ। अनि उहाँ रसिक हुनुहुन्छ। त्यसपछि अरू
अनि बाबुराम भट्टराईसँग तपाईँको संवाद हुँदाखेरि कसरी कुरा गर्नुहुन्छ?
बाबुरामजी चाहिँ त्यति रमाइलो ठट्टा ठट्टोली गर्नुहुन्न, ए कलाकारहरू नि हाम्रै ठिक छ, देश उन्नतिको बाटोमा लागेपछि कलाकार त पनि राम्रो हुन्छ भन्नुहुन्छ उहाँको।
अनि सुशील कोइरालासँग
उहाँले भने तपाईँले त बुझ्नुहुन्न, मैले गरेर भन्नु
तपाईँले पनि भेटवार्ता त गर्नुभएको छ नि त, कुराकानी त सुशील कोइरालासँग।
गएको छु, तपाईँको अलिअलि अन्दाज गर्ने के राम्रै लाग्यो भने होला भनेर।
अनि शेरबहादुर देउवासँग
उहाँ चाहिँ रसिक हुनुहुन्न।
हो, उहाँ त रिसाउनुहुन्छ। म अस्ति उहाँसँग भारत गएको थिएँ। भारतमा तपाईँलाई थाहा छैन, अब उहाँको भ्रमण भयो होइन, धेरै कुराकानी भयो राजनीतिक, आर्थिक दुई देशको सम्बन्धको बारेमा। अनि मैले अन्तिममा उहाँलाई फर्कने बेलामा तपाईँको भ्रमण कस्तो रह्यो, तपाईँलाई थाहा छैन, मसँगै हुनुहुन्छ त भनेर।
उहाँ चाहिँ उहाँलाई लाग्छ एकदमै सेन्स अफ ह्युमर नभएको एकदम सपाट नेताको रूपमा लिन्छु।
शेरबहादुर देउवाको एउटा क्यारिकेचर गरिदिनुहोस् न त।
अब खै अब क्यारिकेचर भनिहाल्नुभयो वास्तवमा। बाबा यो देशको संविधान बनिन पनि कुरो फरक छ कुरो छ बाबा, सभापति पो भन्नु पर्यो हो।
सभापति बन्ने उहाँको चाहना छ शेरबहादुर देउवाको, त्यसमा तपाईँको समर्थन छ।
त्यही मेरो समर्थन किन, मलाई कागलाई बेल पाक्यो हँसलाई बिचमा, मलाई काङ्ग्रेसको सभापति जोसुकै भए पनि मतलब छैन।
अब प्रधानमन्त्री को होला? केपी शर्मा ओली।
ओलीको बोली नै बिग्रिरहेको छ आजकल, त्यही होला।
ओलीको बोली आज तपाईँ बोलिदिनुहोस् न त।
तपाईँले मलाई इन्टरभ्यू लिन ल्यायो कि क्यारिकेचर गर्न ल्यायो?
होइन, इन्टरभ्यू सुरु हुन्छ, बाँकी छ दीपकजी।
अब ओके,
अब केपी शर्मा ओलीको बोलीमा छ नि के दम छ?
अलिक केपी शर्माजीले के भन्नुहुन्छ भनेर मैले अस्ति कुरा गर्दाखेरि
यो वास्तवमा प्रदेश भनेको न 7वटा ठिक न 5वटा ठिक, यो 6वटै ठिक छ। किन भन्नुहुन्छ भने यो वडा नम्बर 6, 6 एकांश छ, यी सबै सफल हुनेवाला छन् हो।
तपाईँको फिल्महरू त सफल भएको छ नि त होइन?
भनेपछि प्रदेश पनि 6 नै हुनुपर्छ।
छैन छ। अब नेताहरूको क्यारिकेचर गरिसकेपछि कलाकारहरूमा चाहिँ तपाईँ छ नि कसलाई मन पराउनुहुन्छ? तपाईँलाई मनपर्ने नेता
हरूमा अहिले मनपर्ने जीवित नेताहरूमा अब मनपर्ने भन्ने हिसाबले अब कार्य क्षमताको हिसाबमा चाहिँ नम्बर दिने धेरै कम छ। तैपनि मलाई मनपर्ने पर्सनल्ली मनपर्नेमा कमरेड प्रचण्ड,
व्यक्तिगत रूपमा तपाईँलाई छ नि मनदेखि नै छ नि, तपाईँ राजनीतिमा आउनु पर्यो भने कुन पार्टीबाट चुनाव लड्नुहुन्छ त?
जसले टिकट दिन्छ।
तपाईँलाई काङ्ग्रेसले टिकट देला कि ए माओवादीले देला कि एमाले देला?
मलाई यो दलहरूको विचार गर्दा त कसैले पनि दिँदैन।
किन?
यो हामी कलाकार भनेको यो दलहरूले उचाले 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 थचारेवाला हो। भुवन केसीले पाउनु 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 भन्दा भन्दै गयो।
दिपकराज गिरी र भुवन केसी त फरक छ नि, तपाईँले चुनाव जित्न सक्नु होला नि त।
हेर्नुहोस् तपाईँ र हाम्रो लगभग उस्तो हेर्नुहोस्, ऋषि धमलाले टिकट पायो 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 भने फाल्थ्यो।
होइन होइन होइन, तपाईँले जुन किसिमको छ नि एउटा जनमत बनाउनु भएको छ कला क्षेत्रमा होइन, चलचित्र क्षेत्रमा, यदि तपाईँ पोलिटिकल पार्टीमा जान पर्यो भने तपाईँको रोजाइको पार्टी कुन हो त? उसमा ठ्याक्कै भनिदिनुहोस् ल, आज खुलासा गरिदिनुहोस्।
अब अहिले यस्तो म केही छैन, मलाई खुलासा गर्न केही पनि आपत्ति छैन। म जबसम्म कलाकारिता परित्याग गर्दिनँ तबसम्म म राजनीतिमा जाँदै जाँदैन।
तपाईँ कलाकारिताको क्षेत्रबाट परित्याग गरी भनेर घोषणा गरिदिनुहोस्।
म राजनीति नै गर्नु छैन, किन गर्नु पर्ला?
आज घोषणा गरिदिनुहोस्, किनभने संविधान आउँदैछ अब होइन, तपाईँ राजनीतिमा जान्छु भनेर भनिदिनुहोस्।
तपाईँको कुरा म त्यो गाई यात्राको दिन मान्न तयार छु, म आज मान्न तयार छैन,
आज मान्नु न, आज मानिदिनुहोस् दिपकराज गिरीज्यू।
आज म मान्नेवाला छैन। मलाई अहिले तत्काल राजनीतिक दलमा किन जानु छैन भने कुनै पनि राजनीतिक दल अहिले चाहिँ विश्वास योग्य छैन। अहिलेको अवस्थामा अहिले 100% विश्वास योग्य छैन, होइन?
विश्वासयोग्य छैन। त्यत्रो चुनाव जितेर आएका नेताहरूलाई तपाईँले विश्वास नगर्ने, जनताले मन पराएका नेताहरूलाई।
होइन, मैले भने पूर्णतया मन जित्न सकेका छैनन्, होइन? त्यस कारणले गर्दा म यो दलमा जान्छु भनेर घोषणा गर्ने अवस्था छैन अहिले।
तपाईँको प्रिय दल छैन उसो भए।
लौ न, नमस्कार नमस्कार। ए हजुर, दिपक राज गिरी होइन?
नमस्कार,
हो,
तपाईँ भाटामा दिपा नआउँदा त नरमाइलो लाग्यो मलाई त।
अहिले म यहीँ हो र? होइन, अब आज त्यो बानी हटाउनुहोस् न त, आज मलाई मात्रै
तपाईँ पनि मान्छे कि एक्लै बोलाउनु भयो
आज दिपकराज गिरीसँग मात्रै मैले कुराकानी गर्न खोजेको हो।
त अस्ति?
दिपाश्री निरौलासँग हामी पछि गरौँला, यही ठाउँमा बोलाउँला।
ए मैले बुझेँ। अस्ति मलाई घरबाट बाहिर निकालेर प्रियङ्का तपाईँको फिल्मको हिरोइनलाई बोलाएको थियो।
मेरो फिल्मको हिरोइनलाई त पसिना छुटाउनु भयो।
कहाँ मलाई घरबाट बाहिर पठाएर बाहिर गएर आ भनेर आज कोही पनि पाहुना आउँदैन भने आउँदैन भन्नुभयो। म बाहिर के गएको थिएँ यहाँ त
मेरो हिरोइन प्रियङ्का यसो गरिरहेको थियो, अमला अमला भनेर।
होइन, केटी मान्छेले बोलाउँदा मलाई थाहै नभए घर बाहिर कहाँ कहाँ पठाएर बोलाउनुहुन्छ क्या।
ए हो र,
आज त म त के हो के हो म थाहै थिएन। त्यहाँबाट तिन चारजना नेताको स्वर सुने, आज घरमा कुन चाहिँ पाहुना आउनु भयो होला अनि हेर्न आएको त तपाईँ पो रहेछ, अभिनेता पो रहेछ।
नेता भने अभिनेता परेछ।
यता तपाईँ देखेपछि यसो उसो हेरेको
देशको अभिनेता, भोलि नेता बन्ने मान्छे हो दिपकराज गिरी, चुनाव लड्दै हुनुहुन्छ,
है।
उहाँले मलाई अलिक कलाकार त छोडिहाल भन्नु भएको छ।
त्यस्तो त नभन्नु न, यस्तो मान्छेले
राजनीतिमा ल्याउनुपर्छ उहाँलाई। नेता राम्रो भएन, अब अभिनेता राम्रो हुनुहुन्छ कि देश हाँक्नलाई?
अब यस्तो नराम्रो नराम्रो सुझाव नदिनुहोस् कि यस्तो राम्रो कलाकारलाई कलाकार त छोडो भन्नुभयो भने त
होइन होइन, हामी सबै विधामा छ नि सम्मिश्रण गर्न सक्छौँ। कलाकारहरू राजनीतिमा जान सक्छन्, प्रधानमन्त्री बन्न सक्छन्, मन्त्री बन्न सक्छन्। देशको परिस्थितिलाई पनि हामीले व्याख्या विश्लेषण गर्नु पर्यो नि, हेर्नु पर्यो नि। अहिलेको अवस्थामा सङ्क्रमण काल छ देशमा।
त्यो पनि हो, त्यो पनि हो।
तपाईँहरूको घर सल्लाह सक्यो
सक्यो, अरू कुरै हुँदैन हाम्रो फुर्सद कहिले।
हो र?
मैले उहाँलाई हेर्ने भनेको टिभीमा समाचार, मेरो लोग्ने कहाँ छ भनेर म जुन जुन टेलिभिजनमा समाचार आउँछ त्यहाँ त्यहाँ खोज्छु म।
लोग्ने त सुपर हिट अहिले।
सुपर हिट समाचारमा मन्त्रीको पछाडि उहाँलाई देख्ने मलाई टिभी नै हेरेर जस्तो लाग्दैन भने त्यस्तो पो छ।
अहिले उहाँलाई बच्चा बच्चाले एउटा नेतालाई प्रधानमन्त्रीलाई सबैले नचिन्ला, तर धमला भनेपछि चिनिहाल्छ।
अँ कम छ,
ल ल चिया लिएर आऊ, चिया गनगन नगर। अब यत्रो हाम्रो अतिथि आउनु भएको छ, अभिनेता आउनु भएको छ,
चिया चिया खुवाउनुहोस् न।
आउन पाएको छैन मलाई जाऊ भन्नुहुन्छ।
राम्रो मिठो चिया होइन, चिया एकदम राम्रो मिठो गुलियो होइन, उहाँ चिनी पनि खानुहुन्छ, उहाँलाई
गुलियो
अस्ति प्रियङ्का आउँदाखेरि ल्याए जस्तै, अस्ति प्रियङ्का आउँदाखेरि तपाईँ ल्याए जस्तै आज चाहिँ ल्याइदियो भने म एकछिन गफ गर्थेँ कि।
कुनै रोग पनि छैन होइन, पर्फेक्ट हुनुहुन्छ। होइन होइन, आज चिया लिएर आऊ पहिला।
प्रियङ्कालाई त आफै चिया पकाएर ल्याएको।
हो र?
अनि
ए अच्छा, त्यो प्रियङ्का हो, उहाँ
म नारीलाई सम्मान गर्छु, उहाँलाई थाहा छ।
नारीलाई सम्मान गरे है, भयङ्कर सम्मान, नारीलाई चाहिँ सम्मान गर्छ,
नारीलाई एकदम सम्मान गर्नुहुन्छ।
मैले जति नारीलाई सम्मान गर्ने पुरुष अहिलेसम्म हाम्रो समाजमा छैन होइन।
छैन, उहाँको त्यो स्लोगन हो।
स्लोगन हो।
हो,
जति गफ गर्नु त्यसपछि मसँग मात्रै गफ गर्ने, म छोडिदिनँ आज।
ल ल ठिक छ।
ल।
आदरणीय दर्शकहरू, हामी केही समय विश्राम लिन्छौँ, विश्रामपछि पुनः आउनेछौँ धमलाको हमलामा।
अमलाको हमला।